दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनहरि बेलवासे समता टेलिभिजनको उठेरदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, देशभर पछिल्लो समय दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि तीव्र बन्दै गएको छ। मासु, खाद्यान्न तथा पेट्रोलियम पदार्थको मूल्य लगातार बढ्दै जाँदा यसको प्रत्यक्ष असर आम उपभोक्ताको दैनिकीमा पर्न थालेको छ। बजारमा देखिएको यस अस्वाभाविक मूल्य वृद्धिले विशेष गरी मध्यम र निम्न आय भएका परिवारलाई थप मारमा पारेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि हुनु र त्यसको असर नेपाल जस्तो आयातमुखी देशमा पर्नु यसको प्रमुख कारण मानिएको छ। पेट्रोलियम पदार्थ महँगिँदा ढुवानी खर्च बढेको छ, जसले खाद्यान्नदेखि अन्य अत्यावश्यक वस्तुहरूको मूल्य समेत उकालो लागेको देखिन्छ। मासुजन्य वस्तुको मूल्यमा पनि उल्लेख्य वृद्धि भएको छ। खसी बोकाको मासु प्रति केजी 100 रुपियाँसम्म र कुखुराको मासुमा पनि प्रति केजी 50 रुपियाँका दरले मूल्य बढेको छ। आपूर्ति अभाव र मागको चापका कारण मूल्य वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। मूल्य बढे पनि केही व्यवसायीहरूले उपभोक्तालाई पुरानै दर रेटमा दिने प्रयास गरिरहेका छन् भने अर्कोतर्फ व्यवसाय सञ्चालनमै चुनौती थपिएको उनीहरूको गुनासो छ। उता उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमन प्रभावकारी नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बढ्दो महँगीले नागरिकको दैनिक जीवनयापनमा कठिन बन्दै गएको छ। यस्तो अवस्थामा सरकारले कस्तो कदम चालिरहेको छ त, बजारमा अनुगमन कतिको प्रभावकारी छ र उपभोक्ताको कस्तो मार खेपिरहेका छन् भन्ने विषयमा केन्द्रित भई रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट।
रूपन्देही जिल्लामा स्वास्थ्य क्लिनिकहरूको प्रभावकारी अनुगमन नहुँदा मापदण्ड विपरीत सेवा, चर्को शुल्क असुली र असुरक्षित उपचारको समस्या गम्भीर रूपमा बढ्दै गएको पाइएको छ। विशेष गरी बुटोल र भैरहवा जस्ता मुख्य सहरहरूमा नियामक निकायको कमजोर उपस्थितिका कारण निजी क्लिनिकहरू मनपरी ढंगले सञ्चालन भइरहेको तथ्यहरू बाहिर आइरहेका छन्। यसले स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा आम नागरिकको ज्यानमाथि नै जोखिम बढाएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय तथा स्थानीय तहहरूले नियमित र कडाइका साथ अनुगमन गर्न नसक्दा धेरै स्वास्थ्य संस्था कानुनी मापदण्ड विपरीत सञ्चालनमा छन्। कतिपय क्लिनिकहरूले एकजना विशेषज्ञ चिकित्सकको नाम प्रयोग गर्दै दर्जनौं शाखा सञ्चालन गरिरहेका छन्। डाक्टर एक सेवा अनेक जस्तो प्रवृत्तिले बिरामीलाई भ्रममा पार्नुका साथै सेवा गुणस्तरमा गम्भीर प्रश्न खडा गरेको छ। बुटोल स्थित चिरायु हेल्थ होममा त्यहाँ किडनी, पिसाब नली, मूत्रथैली, प्रोस्टेट तथा मृगौलाको पत्थरी सम्बन्धी जटिल शल्यक्रिया हुने गरेको पाइएको छ। तर यस्ता अपरेसनका लागि आवश्यक एनेस्थेसिया सेवा, दक्ष फिजिसियन, सुविधा सम्पन्न ल्याब तथा तालिम प्राप्त नर्सिङ जनशक्ति स्थायी रूपमा उपलब्ध नभएको स्रोत बताउँछ। आधारभूत पूर्वाधार बिना नै बिरामी भर्ना गरेर अस्पताल सरह सेवा दिनु अत्यन्तै जोखिमपूर्ण भएको स्वास्थ्य विज्ञहरूको भनाइ छ।
यस्तै अवस्था बुटोलकै सिद्ध बाबा हस्पिटल प्रालीमा पनि देखिएको छ। क्लिनिकका रूपमा दर्ता भएको उक्त संस्थाले जटिल शल्यक्रियाहरू गर्दै आएको भए पनि अपरेसनका लागि आवश्यक उपकरण, जनशक्ति र सुरक्षाका आधारभूत मापदण्ड पूरा नगरेको आरोप छ। यसले उपचारका क्रममा जटिलता र मृत्यु जोखिम बढाउने खतरा रहेको बताइन्छ। प्रकृति हेल्थ केयर सेन्टर प्राली लगायत अन्य धेरै क्लिनिकहरू पनि मापदण्ड विपरीत सञ्चालनमा रहेको स्थानीयहरूको गुनासो छ। बुटोलमा यस्ता क्लिनिकहरूको संख्या उल्लेखनीय रहेको र यी त प्रतिनिधि उदाहरण मात्र भएको सरकारवालाहरू बताउँछन्। अर्घाखाँची, पाल्पा, गुल्मी, स्याङ्जा लगायत पहाडी जिल्लाबाट सुविधा सम्पन्न अस्पतालको खोजीमा बुटोल आउने बिरामीहरू यस्ता असुरक्षित क्लिनिकमा पुग्दा विगतमा अकालमै ज्यान गुमाएका घटनाहरू समेत सार्वजनिक भएका छन्। भैरहवाको अञ्चलपुर स्थित आरोग्य हस्पिटल पनि मापदण्ड विपरीत सञ्चालनमा रहेको आरोप छ। नियामक निकायको व्यवस्थाका कारण उक्त अस्पतालले अवैधानिक रूपमा सेवा दिँदै आएको स्थानीयको भनाइ छ। त्यस्तै भैरहवाको लुम्बिनी रोडमा सञ्चालनमा रहेको भैरहवा मल्टी स्पेसालिटी अस्पतालले मायादेवी गाउँपालिकाबाट 15 बेडको अनुमति लिए पनि मल्टी स्पेसालिटी नाम प्रयोग गरेर ठूला अस्पताल सरह सेवा दिने गरेको पाइएको छ, जुन कानुनी रूपमा समेत विवादास्पद देखिन्छ। उक्त अस्पतालमा हाडजोर्नी, मेरुदण्ड, पेट, पत्थरी, एपेन्डिसाइटिस तथा सुत्केरी सम्बन्धी जटिल शल्यक्रियाहरू गरिने गरेको छ। तर त्यहाँ स्थायी विद्युत आपूर्तिको भरपर्दो व्यवस्था समेत नरहेको जानकारी प्राप्त भएको छ। यस्तो अवस्थामा जटिल अपरेसन गर्नु बिरामीको ज्यानसँग प्रत्यक्ष खेलवाड गर्नु सरह भएको स्वास्थ्य कर्मीहरू बताउँछन्। मायादेवी गाउँपालिकाको बेथरी स्थित सिद्धि विनायक पोलिक्लिनिकले आफूलाई 100 बेडको अस्पताल सरह सेवा दिने भन्दै व्यापक प्रचार गर्दै आएको छ। भिडियो एक्सरेदेखि सिटी स्क्यानसम्म सुविधा भएको दावी गरिए पनि त्यहाँ रेडियोलोजिस्ट तथा मुटुरोग विशेषज्ञ नै नभएको पाइएको छ। यसले सेवाग्राहीलाई भ्रममा पार्ने र गलत उपचारको जोखिम बढाउने देखिन्छ। त्यस्तै मैत्री पथमा रहेको बालरोग क्लिनिक फार्मेसिस्ट बिना औषधि बिक्री वितरण भइरहेको छ। डाक्टर अजय श्रीवास्तवले सञ्चालन गरेको क्लिनिकमा बिरामी भर्ना गरेर राखिन्छ। पर्याप्त नर्स समेत नभएको क्लिनिकमा सामान्य ल्याबका सामग्री राखेर काम गरिएको छ। बिरामीलाई क्यानुला सहित घर पठाइने गरिन्छ। कपिलवस्तुको शुद्धोदन गाउँपालिका स्थित लवनीमा रहेको 15 बेडको अलसेक हस्पिटल पनि मापदण्ड भन्दा विपरीत छ। सेवा सुविधा र सरसफाई समेत नभएको यो अस्पतालमा सामान्य कोठामा बिरामीको अपरेसन गर्ने गरिएको छ। समता टेलिभिजनको ग्राउण्ड रिपोर्ट मार्फत यस्ता विकृतिहरू सार्वजनिक भएपछि बुटोल उपमहानगरपालिकाकी उपप्रमुख तथा अनुगमन समिति संयोजक सावित्रा अर्यालले मापदण्ड विपरीत रहेका क्लिनिकमाथि कडाइका साथ अनुगमन गर्ने प्रतिबद्धता जनाएकी थिइन्।
हाम्रो मातहतमा रहने हस्पिटल भनेको 15 बेडको हो। नगरपालिकाको मातहतमा रहने बेड 15 बेडको मात्रै हामी स्वीकृति दिन्छौँ, त्योभन्दा माथि प्रदेशले स्वीकृति दिने हस्पिटलहरू हुन्।
हजुर।
त्यसका बावजुद पनि हामीले सबै हस्पिटलको अनुगमन गरेका छौँ।
हजुर।
किन भन्दा पालिकाभित्र पर्यो, प्रदेशले सञ्चालन गर्ने हो भनेर पनि भएन। अनि गर्दाखेरि कतिपय हस्पिटलहरू मापदण्ड विपरीत छन्, त्यो कुरा सत्य हो। र उहाँहरूलाई हामी के सुझाव दिएका छौँ त भन्दाखेरि अब तपाईँहरू मापदण्ड सहितको हस्पिटल निर्माण गर्नुहोस्, यसमा हामीले सहयोग गर्छौँ नगरपालिकाको तर्फबाट भनेर भनेका छौँ भने अब केही हस्पिटलहरू 4-5वटा हस्पिटल यो वर्ष डिपिआर तयार गरेर 100 बेडको हस्पिटल बनाउने तयारीमा चाहिँ हुनुहुन्छ। उहाँहरू पनि हाम्रै सुझावका आधारमा अलि पर लगेर भए पनि मापदण्ड पुग्ने गरी चाहिँ बनाऊ भन्ने खालको छ। र मापदण्ड नपुगेकालाई पनि हामी यही सुझाव दिएका छौँ, तपाईँहरू कि 15 बेड मात्रै राखेर बस्नुहोस् कि मापदण्ड पुऱ्याएर तपाईँहरूले चाहिँ अब काम सुरु गर्नुहोस् भनेको। अब हामी कि 100 बेडको लागि मापदण्ड पुरा गर्छौँ, सकेनौँ भने यही हस्पिटललाई 15 बेडको बनाउँछौँ भन्ने खालको कुरा सञ्चालकहरूले हामीलाई बताइराख्नु भएको छ। भने निजी हस्पिटलहरूको पनि एउटा संस्था छ, त्यो संस्था मार्फत पनि उहाँहरूको हितका लागि काम गर्ने गरी त्यो संस्था पनि अगाडि बढेको छ। भने बुटोल उपमहानगरपालिकाले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा नजिकबाट निगरानी राखेर काम गरेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र यहाँहरूले जुन रिपोर्ट लिन खोजिराख्नु भएको छ त्यो रिपोर्टको आधारमा केही मापदण्ड नपुगेका हस्पिटलहरू छन् र उहाँहरू पुर्याउँदै पनि हुनुहुन्छ। त्यही मापदण्ड नपुगेको हस्पिटलमा आएर मान्छेले आफ्नो जीवन बचाएको छ। फेरि त्यहाँनिर यो संवेदनशील ठाउँ भएको हुनाले अलिक कडाइका साथ पनि हामी जान नसकिरहेको अवस्था छ।
अब व्यक्ति आफूले बस्न बनाएका घरमा हस्पिटलहरू छन्, चल्दो रहेछ, हुँदो रहेछ भनेर गरेको, तर मापदण्ड सहितको चाहिँ बनाउन जरुरी छ। र बुटवलमा अब प्रादेशिक हस्पिटल त्यत्रो 1200 शैय्याको प्रादेशिक हस्पिटल तयार भइरहँदा संस्थागत हस्पिटलहरूले पनि मापदण्ड पुर्याएर काम गर्नुहुन्छ भन्ने म चाहिँ आशावादी छु र अनुगमन चाहिँ कडाइका साथ गरेको छु।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी तथा जिल्ला अनुगमन समितिका सदस्य मेघनाथ पाध्यायले पनि यस्ता संस्थामाथि अनुगमन गर्ने र दोषी भए कारवाही गर्ने बताएका थिए।
वास्तवमा यो अनुगमन भनेको कुरा के छ भने धेरै कुराहरू जोडिन्छन्। हामी कतिपय कुराहरूमा बजार अनुगमनमा अलि तीव्रता दिन्छौँ, अब अन्य कार्यालय अनुगमनका कुराहरू हुन्छन्, अब विकास यातायातकादेखि लिएर सबै कुराहरूको अनुगमनसँग जोडिन्छ। अब यो स्वास्थ्य संस्थाहरू पनि अब यो रूपन्देही जिल्ला यहाँलाई ज्यादै ठुलो र स्वास्थ्य संस्थाहरू पनि धेरै भएको जिल्ला हो। वास्तवमा अब यो स्वास्थ्य संस्था आधारभूत तहसम्मको स्वास्थ्य सेवा चाहिँ स्थानीय तह गाउँपालिका नगरपालिकाले दिने भन्ने कुराहरू छ। र यस्तै प्रदेश स्तरको एउटा स्वास्थ्य संस्था पनि अब प्रदेशले हेर्नेछ, अनि सङ्घीय स्तरका पनि अस्पतालहरू ठुला जहाँ 100 शय्याभन्दा माथिका भन्ने यहाँहरूलाई सबैलाई विदितै छ। वास्तवमा अब यो कहाँनिर अब अवैधानिक रूपले इलिगल रूपले स्वास्थ्य संस्थाहरू चलिरहेका छन् अथवा दर्ता नगरी चलाएका छन् कि भन्ने कुरा अब हामीलाई मौखिक रूपमा अथवा लिखित रूपमा दुवैतर्फबाट जानकारी आइदियो भने हामीले हेर्न सहज हुने थियो। नत्र हामी सरसर्ती टिममा हेर्दाखेरि अब कहीँ थाहा पाएर भन्यो भने हामी त्यहाँ त्यो ठाउँमा जान सजिलो हुन्थ्यो र त्यो नभएको यताकता कहीँ सुन्नमा आएका वास्तविक कहाँ हो भन्दा थाहा नहुने, फेरि त्यो वास्तविक बाटोमा जाँदा अनुगमनको क्रममा जाँदा वास्तविक यो हो भन्दाखेरि पनि उसले ताल चलाएर हिँडेको अवस्था त्यो पसल हो कि स्वास्थ्य संस्था हो भन्ने पनि छुट्याउन नसक्ने त्यो अवस्था भएको र लिखित अथवा मौखिक रूपमा अलि जानकारीमूलक आइदियो उजुरीको रूपमा अथवा मौखिक रूपमै जानकारी आइदियो भने हामीलाई अनुगमन गर्न हेर्न पनि सजिलो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
नियामक निकायका रूपमा रहेका यी कार्यालयका प्रतिबद्धता कार्यान्वयनमा भने देखिएको छैन। एक महिना भन्दा बढी समय बितिसक्दा पनि प्रभावकारी अनुगमन हुन सकेको छैन। टेलिभिजनमा समाचार प्रसारण हुँदा अनुगमन गर्छु भन्ने जिल्ला प्रशासन कार्यालयका कर्मचारी अहिलेसम्म कानमा तेल हालेर बस्नुले मापदण्ड विपरीत कार्य गर्नेहरूलाई हौसला थपिएको छ। सिद्धार्थनगर नगरपालिका, बुटवल उपमहानगरपालिका तथा मायादेवी गाउँपालिकाले समेत हालसम्म ठोस कदम चाल्न सकेको छैन। यसले नियामक निकायहरूको भूमिकामाथि प्रश्न उठाएको छ। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा यस्तो लापरवाहीले दीर्घकालीन असर पर्ने विज्ञहरू बताउँछन्। आवश्यक पूर्वाधार, दक्ष जनशक्ति र कानुनी मापदण्ड बिना सञ्चालन हुने स्वास्थ्य संस्थाले न केवल बिरामीको ज्यान जोखिममा पार्छ, बरु समग्र स्वास्थ्य प्रणालीप्रति नागरिकको विश्वास समेत कमजोर बनाउँछन्। नेपाल मेडिकल काउन्सिलका केन्द्रीय सदस्य डाक्टर सम्राट पराजुलीले अस्पतालमा सेवाग्राहीले पाउने गरेको दुःख कष्ट सम्बन्धी उजुरी परेमा छानबिन गरी कानुनी दायरामा ल्याउने बताए।
हामीले यो क्षेत्र रूपन्देही क्षेत्रमा आएका जति पनि काउन्सिलमा आएका उजुरीहरूलाई चाहिँ काउन्सिलले चाहिँ आफ्नो इथिकल बडी मार्फत चाहिँ त्यसलाई चाहिँ त्यसको गुण र दोषको आधारमा चाहिँ विशेषज्ञ टिम राखेर चाहिँ त्यसको निगरानी गर्ने गर्छ। त्यो अहिले पनि म नेपाल मेडिकल काउन्सिलमा निर्वाचित भइसकेपछि विभिन्न क्लिनिक, विभिन्न अस्पतालहरूमा भइरहेका सेवाग्राहीहरूको समस्या गुनासोहरू आएका छन्। ती गुनासाहरूलाई चाहिँ हामीले काउन्सिलको इथिकल कमिटी मार्फत चाहिँ त्यसको अनुगमन गरेर राज्य सरकारको निकायका प्रतिनिधिहरू राखेर र विशेषज्ञ टोली गठन गरेर चाहिँ त्यसको चाहिँ गुण दोषको आधारमा चाहिँ हामीले कानुनी प्रक्रियामा ल्याउने गर्छौँ नै। त्यो प्रक्रिया अगाडि बढेको छ। अब कहाँ कहाँ के के उस भएको छ, बिचमा पनि तपाईँहरूले सुन्नु नै भएको होला, हामीले डाक्टरको गुण छ भने त्यही अनुसारलाई उहाँहरूलाई निर्दोष गराउने र दोषको आधारमा निलम्बन र लाइसेन्स खारेज गर्नेसम्म काउन्सिलले गरिरहेको छ। त्यसलाई चाहिँ निरन्तरता हुन्छ।
कानुन व्यवसायी ज्ञानु केसीले दर्ता नगरी सञ्चालन गरेका मेडिकल क्लिनिक तथा अस्पतालहरूलाई मेडिकल काउन्सिलले नै कानुनी दायरामा ल्याई कारवाही गर्नुपर्ने बताइन्।
कानुनले कुनै पनि संस्थाहरू सञ्चालन गर्नुभन्दा अगाडि दर्ता गरेर अब एउटा चाहिँ वकिलहरूको पनि एउटा काउन्सिल हुन्छ भने अब यो चाहिँ व्यवसायीहरू स्वास्थ्य सम्बन्धी पनि एउटा काउन्सिल हुन्छ। त्यो काउन्सिलमा दर्ता गरेर चलाउनु पर्ने हुन्छ। तर पनि कतिपय हस्पिटलहरूले एउटा चाहिँ दर्ता नगरिकन चलाउने, नाफामुखी कामहरू गर्ने, डेट एक्सपायर भएका औषधिहरू सञ्चालन गर्ने त्यस्तो प्रकारको कार्यहरू गरिरहेको पाइराखेको छ। यसले गर्दाखेरि जनतामाथि, जनताको स्वास्थ्यमाथि खेलवाड गरेको देखिन्छ। कतिपय स्वास्थ्य कर्मीहरूले पनि त्यो बिरामीको राम्रोसँग हेरचाह नगरेको, कतिपय सुत्केरीहरूलाई पनि राम्रोसँग हेरचाह नगरेको, सुत्केरीलाई मलाई गाह्रो भयो भन्दा भन्दै पनि उनीहरूलाई जबरजस्ती गरेको, जबरजस्ती औषधि उपचार नगरेको, अनि फेरि डक्टरहरूलाई समयमा नबोलाइदिएको, यस कारणले गर्दा पनि बिरामीहरूलाई एकदमै मर्कामा परिरहेको छ। र ती क्लिनिकहरूलाई, ती स्वास्थ्य कर्मीहरूलाई अथवा त्यस्तो प्रकारको कार्य अथवा बिरामीको राम्रो हेरचाह नगरेको खण्डमा त्यसलाई कारवाही गर्ने कानुन छ, तर पनि त्यस्तो गरेको देखिँदैन। किनभने राजनीतिक दलको ओत ओढेर जुन प्रकारका कार्यहरू गरिरहेका छन् त्यसले गर्दाखेरि यो मेरो मान्छे हो, यो फलानाको मान्छे हो, यसलाई चाहिँ राम्रोसँग हेरविचार गर्नुपर्छ भनेर त्यस्तै प्रकारको बिरामीलाई आफ्ना मान्छेलाई गर्ने। यहाँ चाहिँ के भइरहेको थियो भने अहिलेसम्म हाम्रा मान्छे भन्दा पनि, राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे भनेर काम गर्ने काम गरिरहेको छ। यसलाई चाहिँ निर्मूल गर्नुपर्छ, हटाउनुपर्छ। त्यस्ता मेडिकलहरू छन्, त्यस्ता दर्ता नभइकन चलाएका छन्, त्यसलाई चाहिँ मेडिकल काउन्सिलले चाहिँ कारवाही गर्नुपर्छ।
सरोकारवालाहरूले तत्काल कडाइका साथ अनुगमन, मापदण्ड उल्लङ्घन गर्ने संस्थामाथि कानुनी कारवाही तथा स्वास्थ्य सेवामा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न माग गरेका छन्। साथै नागरिकलाई पनि सेवा लिनुअघि सम्बन्धित स्वास्थ्य संस्थाको अवस्था, उपलब्ध सेवा र चिकित्सकको योग्यताबारे सचेत हुन आग्रह गरिएको छ। यदि यस्ता अव्यवस्थित क्लिनिकमाथि समयमै नियन्त्रण नगरिएमा भविष्यमा थप मानवीय क्षति हुने जोखिम उच्च रहेको छ। त्यसैले सम्बन्धित निकायले ढिला सुस्ती नगरी तत्काल कदम चाल्नुपर्ने आवश्यकता झन टटकारो रूपमा देखिएको छ।
दर्शकबिन, तपाईँले भर्खरै हेर्नुभयो देशभर बढ्दो मूल्य वृद्धिले उपभोक्ताको दैनिकीमा परेको प्रभावबारे हाम्रो विशेष रिपोर्ट। वास्तवमै पछिल्लो समय दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर बढ्दै जाँदा आम नागरिकको जीवनयापन कठिन बन्दै गएको छ। आय स्तर स्थिर नरहँदा खर्च बढ्नुले विशेष गरी मध्यम तथा न्यून आय भएका परिवारहरू बढी प्रभावित बन्दै आएका छन्। यस्तो अवस्थामा उपभोक्ताले सचेत र संयमित भएर खर्च व्यवस्थापन गर्नु आवश्यक देखिन्छ। त्यसैगरी बजारमा देखिएका अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न सम्बन्धित निकायको भूमिका अझ प्रभावकारी हुन जरुरी छ। नियमित बजार अनुगमन, आपूर्ति व्यवस्थापनमा सुधार तथा कालोबजारी नियन्त्रणतर्फ सरकार गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको छ। उपभोक्ताले पनि आफूले खरिद गरेको वस्तुको मूल्य, गुणस्तर र बिलबारे सचेत हुनु आवश्यक छ। यस्तै व्यवसायीले पनि सामाजिक उत्तरदायित्वलाई ध्यानमा राख्दै उचित मूल्य निर्धारण गर्नुपर्दछ। उपभोक्ता र व्यवसायी बीचको विश्वास कायम राख्न पारदर्शिता अत्यन्तै आवश्यक छ। समग्रमा मूल्य वृद्धि जस्तो संवेदनशील विषयलाई सबै पक्षले गम्भीरतापूर्वक लिएर सहकार्य गरेर मात्रै यसको दीर्घकालीन समाधान सम्भव छ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।